नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीको युट्युब च्यानल कोरियन जापानिज PBTK। र आज मैले तपाईहरूलाई EPS topic यानि कोरियन भाषाको अहिलेको नयाँ कोर्स बुकको भाग 2 लिएर आएको छु र भाग 1 मा दैनिक जीवनसँग सम्बन्धित किसिमका कुराहरूलाई समेटिएको छ भने अब भाग 2 मा कम्पनीसँग कामसँग रिलेटेड कुराहरूलाई समेटिएको छ, जुनलाई छिक्चाङ सेङवाल हाङ्गुग भनेर राखिएको छ र च्याप्टर 31 देखि लिएर 60 सम्म रहेको छ। मैले अब दैनिक रूपमा 31 देखि तपाईहरूलाई पढाउनै जानेछु। र अब 31 को च्याप्टर हेर्ने हो भने होक्चाङग्वा खन्मु थेदो भनेर भनेको छ। होक्चाङ भनेको एउटा पोसाक भयो, पोसाक, र खुन्मु थेदो भनेको एउटा काम गर्ने प्रवृत्ति, काम गर्ने प्रवृत्ति अथवा थेदो भनेको आचरण, एटिट्युड भन्न खोजेको छ। र तपाईहरुले अब सादा बुक छ भने पनि यहाँबाट मजाले रंगीन बुकमा चित्रहरू हेर्दै पढ्न सक्नुहुन्छ। र योभन्दा पहिलाको जुन च्याप्टर 1 देखि 30 सम्मको भिडियो चाहिन्छ भने पनि तपाईले कमेन्ट गर्नुहोला, म त्यही अनुसार भिडियो बनाउँदै जानेछु। र विशेष गरी मैले यसमा एउटा अहुई शब्दावलीहरूलाई पढाउने छु, अर्को मुनपब ग्रामरहरूको सामान्य र क्वेसन सोलुसन कसरी गर्ने भन्ने क्वेसन सोलुसनलाई हल गर्दै जानेछु। अरू कुराहरू तपाईको बुकमा पनि दिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँको मिनिङलाई मैले किन भन्दा तपाईको बुकमा ब्ल्याक एन्ड व्हाइट छ भने यहाँबाट क्लियर देख्नुहुन्छ भनेर मैले त्यही अनुसार तपाईलाई चित्रहरू पनि देखाउँदै जानेछु। र अहुइल शब्दावली 1 मा भनेको छ फोक्चाङ खल्यान अहुई भनेको पोसाक सम्बन्धीका शब्दावलीहरू भनेर भनिएको छ। र एउटा चित्र छ यहाँ छाकबोक भनेको काम गर्दा लगाउने ड्रेस, जुन वर्किङ ड्रेसलाई भनेर भनिन्छ, काम गर्दा लगाउने ड्रेसलाई छाकबोक भनेर भनिन्छ। तपाईसँग पुरै नेपालीमा टाइप गरेको अथवा नेपाली बुक छैन भने पनि तपाईले मैले भन्दै गर्दाखेरि एउटा पेन्सिल लिएर यहाँ मिनिङहरू नेपालीमा लेख्दै जान सक्नुहुन्छ। त्यसैगरी युनिफर्म भनेको युनिफर्म भइहाल्यो, इङ्ग्लिस शब्द भयो। छङजाङ भनेको औपचारिक पोसाक, जुन केटीहरूले चाहिँ औपचारिक रूपमा लगाउने पोसाकलाई छङजाङ भनेर भनिन्छ भने केटाहरूले लगाउनेलाई याङबोक भनेर भनिन्छ। बिजनेस सुट भनेको छ र सुटहरू भइहाल्यो। त्यसैगरी अब खारा इब्दा, खारा इब्दा भनेको कपडाहरूलाई परिवर्तन गरेर लगाउनु। ल यसलाई जुम गरेर पनि हेरौँ हामी। खारा इब्दा, खाल्दा भनेको परिवर्तन गर्नु हो र इब्दा भनेको लगाउनु, कपडाहरू लगाउनु इब्दा हो र खारा इब्दा भनेको कपडाहरू चेन्ज गरेर लगाउनु, कपडा फेर्नु भन्ने अर्थ लाग्छ भने फत्ता भनेको कपडा खोल्नु, फुकाल्नुलाई फत्ता भनेर भनिन्छ। उच्चारण सको लगाउँदा आउँदा त फत्ता। त्यसै गरी थान्छु भनेको टाँक बटन हो भने थान्छुरल छामगुदा भनेको बटन लगाउनु, टाँक लगाउनु, यसले पुरै यो सर्टको बटन लगाएको छ। थान्छुरल छामगुदा भनेको बटन लगाउनु र थान्छुरल फुल्दा भनेको बटन खोल्नु, यहाँ यो बटनहरू टाँकहरू उसले खोलेको छ र थान्छुरल फुल्दा भनेको बटनहरू खोल्नु भन्ने कुरा हुन्छ। त्यसै गरी छिप्फरुल ओल्लिदा, छिप्फ भनेको चेन जिप भइहाल्यो र माथिसम्म लगाउनुलाई चाहिँ ओल्लिदा भनेर भनिन्छ। छिप्फरुल ओल्लिदा भनेको चेन माथि लानु अथवा माथिसम्म लगाउनु र छिप्फरुल नेरिरा भन्यो भने चेनलाई खोल्नु, पुरै यसले ओपन गरेको छ, खोलेको छ। त्यसै गरी नेक्थाई भनेको टाई भइहाल्यो र यो जहिले पनि क्रियापद मेदा, मेदा भनेको बाँध्नु, नेक्थाइरल मेदा भनेको टाई बाँध्नु भन्ने हुन्छ भने टाई खोल्नुलाई नेक्थाइरल फुल्दा भनेको टाई खोल्नु भन्ने हुने भयो। र यहाँ केही इम्पोर्टेन्ट मिनिङहरूलाई राखिएको छ। थान्जङ हादा भनेको एकदमै चिटिक्क मिलाएर लगाउनु, सभ्य तरिकाले लगाउनु। से भनेको नयाँ, एजन भनेको एकदमै पुरानो, एजन भनेको पुरानो, खुरत्था भनेको त्यस्तो हुनु, त्यसै गरी छागभादा भनेको काम गर्नु, आन्जन हादा भनेको सेफ्टी हुनु, सुरक्षित हुनु र इक्सुक हेजिदा भनेको बानी पर्दै जानु, बानी पर्नुलाई इक्सुक हेजिदा भनेर भनिन्छ। र मुनपबिल व्याकरण 1 मा यस पाठको अति महत्त्वपूर्ण व्याकरण भनेको भिएसटी सँग भिएसटी प्लस आ अ फैदा र यसको अर्थ चाहिँ यी देखिनु भनेर भन्छ अथवा देखिनु भनेर भन्छ। यी देखिनु। जस्तै पहिला आ अ हुने बित्तिकै इन्फर्मल बनाउनु पर्यो। इन्फर्मल बनाएर फैदालाई पनि हामीले हो य ई आयो भने य हो य यो भनेर बनाउन सकिन्छ। यदि भिएसटी को अन्तिममा ओ र आ छ भने आ फैदा छोत्थबाट छो आ फैदा। त्यसै गरी अ उ र ई आयो भने अ फैदा मासित्ताबाट मासिस्स फैदा, मासिस्स फैदा। त्यसै गरी हादामा हालाई हे बनाएर फैदा गर्ने, फ्यनादा सहज हुनुबाट फ्यन हे फैदा भनेर यसरी अर्थ दिन्छ यसले, जसले यस्तो देखिनु भनेर भन्ने अर्थ दिन्छ। अब चाहिँ हामीले इल्गी रिडिङका प्रश्नहरूलाई हल गरौँ। रिडिङका प्रश्नहरूको इल्बन 1 नम्बरमा रहेको छ थाम थानए दिएको शब्दको फान्दे मारुल मोहसम्मिका भनेको उल्टो अर्थ के हो भनेर भन्छ। फान्देमाल भनेको विपरीत अर्थ, उल्टो अर्थ के हो भनेर भनेको छ र यहाँ अब उल्टो अर्थ रोज्नु पर्ने हुन्छ। छामगुदा भनेको छ। छामगुदा भनेको के हो त? लगाउनु, टाँकहरू लगाउनुलाई भनिन्छ, बटनहरू लगाउनुलाई छामगुदा भनेको लगाउनु हो भने यसको अब हामीले फान्दे भनेको विपरीत यानि कि उल्टो अर्थ पत्ता लगाउनु पर्छ। एकमा भन्छ फत्ता भनेको फुकाल्नु हो, फुकाल्नु। ओल्लिँदा भनेको माथि सार्नु, जस्तै च्यानहरू चाहिँ माथि सार्नु, लगाउनु, माथि सार्नु। त्यसै गरी खुल्दा भनेको खोल्नु भइहाल्यो, खोल्नु। र नेरिँदा भनेको तल झार्नु, तल सार्नु अथवा तल झार्नु, चेनहरू हो भने तल झार्नु भन्ने अर्थ दिन्छ। र यसको पक्कै पनि तपाईले थाहा पाइसक्नु भयो होला। यसको सही एन्सर भनेको खुल्दा 2 नम्बर, किन भन्दा लगाउनु, जस्तै थान्सुरल छामगुदा बटन लगाउनु हो भने त्यसको उल्टो खुल्दा भनेको खोल्नु हो भनेर हामीले अगाडि पढेका थियौँ चित्रमा। अब हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा यहाँ थाम जुन दिएको मध्येमा मिचुलजिन फुबने यहाँ अन्डरलाइन लगाएको पार्टसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ र यहाँ मिल्ने कुरा अन्तर्गत हामीले अन्डरलाइन वालालाई हेर्नु पर्यो। स्याचुरल इबको नेक्टाइरल छामगासयो भनेर भन्छ र यो नेक्टाइसँग त मेदा भन्ने क्रियापद लाग्छ, त्यही भएर यो 1 नम्बरको मिल्दैन। त्यसै गरी अब 2 नम्बरमा जाने हो भने छाकब बोकी फुलफ्यान हेस, यो काम गर्ने ड्रेस अप्ठ्यारो भएर छिफरुल मेदा, मेदा भनेको त बाँध्नु हो, यहाँ चाहिँ मेसयो बाँधे भन्छ। यो चाहिँ छिफ चेनलाई त कि त माथि सार्ने हो कि त तल सार्ने हो भनेपछि मिलेन। छुलगुन हान उयो ड्युटीबाट ड्युटीमा चाहिँ प्रस्थान गरेपछि युनिफर्म हो र यो युनिफर्मलाई चाहिँ नेरेसयो होइन, यहाँ चाहिँ युनिफर्म त इब्दा लगाउनु भन्ने हो, मिल्दैन। नेरिदा भनेको छिप्फामा मात्रै हो। र नाल्सीका थवस मौसम गर्मी भएर छाकब्बो काम गर्ने ड्रेसको थानछुरल बटनलाई खुल्दा खोल्नुबाट पुरसयो खोले भनेर भन्छ पास्ट टेन्समा। यो चाहिँ मिल्दो खालको एन्सर भयो छङदाबन साबन इन्निदा। अब हामी साम्बन बुथ साबन फिनखाने थुराखाल खाजाङ हालमाजन गसुल खोरो सिप्सियो हेरौँ। 3 नम्बरमा साग्वा भनेको के हो त? साग्वा भनेको माफी माग्नुलाई साग्वा भनेर भन्छ। एउटा स्याउ एउटा माफी हो। अब यहाँ स्याउको प्रसङ्ग छैन यो पाठमा। साग्वा भनेको माफी। छुक्खा, छुक्खा भनेको बधाई दिनु, बधाई दिनुलाई छुक्खा आधा भनिन्छ। त्यसै गरी छिङछान भनेको प्रशंसा गर्नु, अरू मान्छेलाई प्रशंसा गर्नुलाई चाहिँ छिङछान भनेर भनिन्छ भने इन्सा भनेको अभिवादन भइहाल्यो, अभिवादन। अब यहाँ भन्छ अझे खोङजाङ निमकेस, हिजो कारखानाको म्यानेजर ज्यूले हाङसाङ सधैँ संसिल हागे एकदमै इमान्दार भएर इलहन्दागो भनेको काम गर्ने भएकाले डड्डडुल छुस्यासुमिदा मलाई डड्डड दिनुभयो। खुमारुल त्यो कुरा चाहिँ फेरुनिका मैले सुनेकोले खिबुनी छोवासुमिदा अझै धेरै खुसी लाग्यो। आफुरो अब आइन्दा थ यल्सिमी इल हाल कम्निदा भनेको अब आइन्दा मैले अझै मेहनत गरेर काम गर्नेछु भनेपछि तैँले धेरै इमान्दारसँग काम गरिस् भनेर उसले चाहिँ माफी दिने कुरा भएन, बधाई दिने कुरा भएन। छिङछान उसले चाहिँ के हो त प्रशंसा गरिदिएको हो। त्यो प्रशंसा गरिदिएर उसलाई अझै चाहिँ काम गर्न अझै मन लागेको छ, महत्त्व छ अथवा म मेहनतका साथ गर्छु भनेर भनेको छ। त्यो चाहिँ अभिवादन गरेको पनि होइन। सो छङ्दाबन साम्बन इम्निदा 3 नम्बरको पनि यो 3 भएको छ भने अब हामी साबन 4 नम्बर हेरौँ। 4 नम्बरमा मान्दुल्दाबाट मान्दुलगो भनेको बनाएर हो, मान्दुलगो बनाएर। फुरुदा भनेको गाउनु बोलाउनु हो, गाएर अथवा बोलाएर, एसटी प्लस गो भन्ने ग्रामर लागेको छ। र 3मा खारा इब्दा भनेको कपडाहरू चाहिँ फेरेर है त, फेरेर लगाएर। र यो खन्नदा पार गर्नु हो, खन्न खाँदा भनेको पार गरेर जानु हो भने खन्न खाएको भनेको पार गरेर गएर भन्ने हुन्छ है त, पार गरेर गएर भन्ने हुन्छ। अब हेरौँ यहाँ छाकबजाङ एस इलाल्ते, यो काम गर्ने ठाउँमा कार्यस्थलमा काम गर्दा हाङसाङ सधैँ छाकब बोगोल इबया हमनिदा, यो वर्किङ ड्रेस चाहिँ काम गर्दा लगाउने ड्रेस लगाउनु पर्छ। खुरेस त्यसैले छुल्गनहान होइए भनेको ड्युटीबाट छुटेपछि चाहिँ फारो तुरुन्तै छाकब बोगोरो त्यो काम गर्ने ड्रेसलाई वर्किङ ड्रेसलाई चाहिँ डड्डडुल इरुल सिजाक हाम्निदा भनेर भन्छ। त्यो कार्यालयमा अथवा काम गर्ने ठाउँमा आइसकेपछि तुरुन्तै पोसाकलाई के गर्ने त भन्दाखेरि फेर्न पर्यो, फेरेर लगाउनु पर्यो। खारा इब्गो फेरेर काम गर्न सुरु गरिन्छ भनेर बनाउनु पर्यो। त्यो पोसाक बनाएर होइन, बोलाएर होइन, पार गरेर होइन, फेरेर भन्ने कुरा भयो। र अब यहाँ ओभन 5 नम्बरमा अलिकति लङ क्वेसन रहेको छ र यसले के भनेको छ भन्ने कुरा हेरौँ। 한국에서는 직장 상사에게 반장님처럼 직책 다음에 님을 붙여 부릅니다 भनेर भन्छ। कोरियामा चाहिँ अलिकति वरिष्ठ व्यक्तिलाई फान्जाङनिम भनेर भनिन्छ अरे। र जस्तै पदको पछाडि चाहिँ उसको निम भनेर जोडेर बोलाइन्छ भनेर भन्छ, पदको पछाडि सम्बोधन गरिन्छ निम भनेर। मान्याक यदि ख्वाजाङनिमी यर मान्याक यदि ख्वाजाङनिम भनेको उपप्रबन्धक ज्यू है त, त्यहाँ मेसो मिलाउने उपप्रबन्धक ज्यू चाहिँ यरम्याङ इराम्यान भनेको धेरैजना छन् भने खुबुनुल उइहे भनेको तिनीहरूलाई को निम्ति चाहिँ खिम ख्वाजाङनिम इमिन्जु ख्वाजाङनिम गुवा भनेको एउटा किम ख्वाजाङनिम अथवा किम उपप्रबन्धक ज्यू भनेर खाच्छी त्यस्ता जस्ता इरुमिना नाम अथवा सङुल थरलाई पुच्छ जोडेर फुरुमेन थुन्निदा बोलायो भने हुन्छ, उसको नाम थर जोडेर बोलायो भने हुन्छ। र थुङ्न्योना सहकर्मी अथवा हुबे फुरुल्तेनन् आफूभन्दा जुनियर मान्छेलाई फुरुल्ते बोलाउँदा चाहिँ इरुम थुइए नामको पछाडि सी फुथ्य स सी जोडेर भनेको जी भनेर जोडेर, जस्तै छिन्सुसी छिन्सुजी युजिन्सी युजिन्जी छरम जस्तो गरेर फुरुम निदा बोलाइन्छ।
र छिनान थोङ्ग्रियोइल भनेको एकदमै छिनान नजिकिएको घनिष्ठ भएको सहकर्मी भएको अवस्थामा चाहिँ छिकचाङ फाकेछ त्यो काम गर्ने ठाउँभन्दा यदि बाहिर छ भने त्यस्तो बेलामा चाहिँ नुना ह्यङ नुना दाई अथवा दिदी खात्थन जस्ता खाजो कोइछिङ पारिवारिक साइनोहरूलाई सस प्रयोग गरेर फुरुगिदो थैमनिदा बोलाउने पनि गरिन्छ भनेर यहाँ एउटा मान्छेहरूलाई कस्तो कस्तो साइनोले बोलाउने, कुन कुन नाममा के गर्ने भन्ने कुरालाई दिएको छ। अब के छ त भन्ने यसमा मिल्दो कुरा खात्थन गसुल भनेको छ, यहाँ हेर्न नबिर्सिनु होला। मिल्दो कुरा के हो भनेको छ, हामीले यहाँ मिल्दो कुरा छान्नु पर्ने छ। र एक नम्बरले भन्छ साङसारुल फुरुल तेनन सिनियर मान्छेहरूलाई बोलाउँदा इरुम थुइए नामको पछाडि सिरल फुच्छ फुरुम निदा सी भनेर जोडिन्छ अरे, हो त? होइन नि त, यो सिनियर मान्छेहरूलाई बोलाउँदाखेरि होइन, यो त फान्जाङ निम भनेर निम भनेर जोड्ने हो, सिनियर मान्छेलाई मिल्दैन। दुईको अप्सन थोङ्न्योना हुबे एगेनन त्यो सहकर्मी अथवा जुनियर मान्छेलाई चाहिँ छिकछेगे भनेको त्यसको पदको पछाडि निमुल फुथ्य फुरुम निदा निम जोडेर बोलाइन्छ अरे, होइन, निम जोडेर बोलाउने होइन, यो सहकर्मीहरूलाई चाहिँ सी भनेर जोड्ने हो है। इरुमुल हुबेरल फुरुल ते जुनियरलाई बोलाउँदा चाहिँ नामको थोइए पछाडि सी जोडिन्छ भनेको दुई नम्बरको नि मिल्दैन। त्यसै गरी साम्बन तीन नम्बरमा छिनान साई इल ख्याङ्गु भनेको छ, सहकर्मी अथवा छिनान भनेको एकदमै अझ नजिकैको, सहकर्मीको पनि अझ नजिक भएको एउटा बीचमा साई भनेको त्यो सम्बन्धको बीचमा चाहिँ त्यस्तो अवस्था छ भने ख्याङ्गु खाजोको एकछिन पारिवारिक साइनो चाहिँ सायङ हाजी आन्सुमिदा प्रयोग गरिँदैन अरे, नजिक भएको मान्छेलाई नै हो एकदमै, जस्तै नुना ह्याङ भनेर यसरी बोलाउने, तर यहाँ चाहिँ प्रयोग गरिँदैन भनेर भन्छ, पारिवारिक साइनो प्रयोग गरिँदैन भन्छ, गरिन्छ, त्यही भएर यो तीन नम्बरको पनि मिल्दैन। अब चारको चाहिँ के छ त भन्दा खाथुन शिक्षेगिन सारामी भनेको एउटै पद भएका मान्छेहरू यरम्याङिम्यन एकदमै धेरैजना छन् भने शिक्षक आफे त्यो उसको पदको अगाडि चाहिँ सङुल फुच्छा उसको जुन पद छ त्यो पदको अगाडिपट्टि उसको थरलाई चाहिँ जोडेर फुरुमनिदा बोलाइन्छ, सम्बोधन गरेर बोलाइन्छ भन्छ। किन भन्दा यहाँ दिएको थियो नि त हेमिन्जु ख्वाजाङनिम भनेर भनेको छ, त्यसमा इरुम उसको नाम अथवा सङलाई फुच्छा जोडेर फुरुमेन थोम्निदा बोलायो भने हुन्छ भन्थ्यो। यो चाहिँ एकदमै मिल्दो खालको कुरा हो। सो छङ्दाबुन सावन इन्निदा चार नम्बरको एकदमै सही एन्सर हुन्छ भने यसरी अब हामीले यसको थुत्की लिसनिङलाई चाहिँ हामीले भोलिको कक्षामा हेर्नेछौँ र तपाईलाई भिडियो के कस्तो लाग्छ, केही कमी कमजोरी त्यस्तो छ भने पनि तपाईले कमेन्ट गरिदिन सक्नुहुन्छ र यानि कि हामीले सुधार्ने मौका पनि पाउनेछौँ भन्दै अन्तिममा एउटा यदि सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले सब्स्क्राइब गर्नुहोला र पक्कै पनि यस्तै भिडियोहरू आउनको लागि तपाईले कमेन्ट भने पक्कै पनि गर्नुहोला भन्न चाहन्छु र PBTK Pokhara भाषा तालिम केन्द्रलाई माया नमार्नुहोला भन्दै नयाँ कक्षाको लागि 9856084564 मा सम्पर्क गर्नुहुन्छ, जुन यही अब आउने आइतबारबाट बिहान 7 देखि 8 बजे नयाँ कक्षा हुँदैछ भने अहिले चलिरहेको कक्षा 6 to 7, त्यसै गरी 7 to 8 बजे एडभान्स बुक र क्वेसन ब्याङ्क कक्षा चलिरहेको छ। तपाईहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।